दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट टकमा स्वागत गर्छु म रुपा घिमिरे। दर्शकवृन्द, आजको कार्यक्रम कर्पोरेट टकमा हामी नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल, जो नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत कृषि उद्यम केन्द्रको बोर्ड सदस्य हुनुहुन्छ, उहाँसँग हामी यतिखेर तमाम किसानहरूले दुधको मूल्य नपाएको अवस्था र भुक्तानी पाउने अवस्था के कसरी हुन सकेन लगायतका विषयमा केन्द्रित भएर उहाँसँग हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर किसानहरूले दुधको मूल्य नपाएको र एसोसिएसनले पनि खरिद गर्न नसकेको अवस्था छ र धेरै दुग्धजन्य पदार्थ स्टक रहेको अवस्था छ।
हजुर,
यो अवस्था खासमा किन आयो? यो कतै आर्थिक मन्दीको असर हो कि यो खासमा यो अवस्था कसरी आयो सर?
नेपालमा 2009 सालदेखि डेरी चाहिँ व्यावसायिक रूपमा आउन सुरु गरेको हो र यो 70 वर्षको अन्तरालमा लगभग म डेरी सेक्टरमा आएको पनि 20-21 वर्ष भयो र इतिहासमा यो पहिलोचोटि भन्नुहुन्छ हाम्रा अग्रजहरूले पनि र मैले थाहा पाएदेखि पनि यस्तो अवस्था आएको यो पहिलो पटक हो।
हजुर। हजुर।
र यो अवस्था आउनुको पछाडि एउटा मात्र कारण रहेन, एउटा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ आर्थिक मन्दी भयो एउटा। र नेपालमा अब छिमेकी राष्ट्रहरू अथवा अन्तर्राष्ट्रिय अरू देशहरूमा भन्दा लागत मूल्य बढी भयो।
हजुर।
त्यसपछि लम्की स्किन डिजिज यही बेलामा आयो। त्यसपछि नेपालमा चाहिँ यो विदेशिनी क्रम पनि आर्थिक मन्दी अथवा बेरोजगारी अरू विविध कुराहरूले भयो।
हजुर।
र आर्थिक मन्दी हुने बित्तिकै कन्स्ट्रक्सनका कामहरू भएनन्, ठुल्ठुला बिहा भोज पार्टीहरू भएनन् होइन। र लागत चाहिँ बढी हुने बित्तिकै आयातित जुन सामानहरू हुन्छ, ब्रान्डेड सामानहरू, त्यो सस्तो भयो।
हजुर।
यी सबै कुराहरू मिसिन जाँदाखेरि चाहिँ अहिले हामी अलिकति अप्ठ्यारो परिस्थितिमा भयौँ।
हजुर।
जुन बेला हामीलाई दुध पुग्दैन थियो त्यो बेलामा पनि हामीलाई बढी भयो।
हजुर।
र त्योभन्दा अगाडि चाहिँ अब हामीले दुध नपुग्ने बेलाको लागि भनेर हामीले त स्टक बनाएर राख्नु पर्थ्यो धुलो दुध, कति किनेर पनि राखियो भने कतिपय यहाँ बनाएर पनि हामीले राखियो।
हजुर।
र त्यसको लगतै बन्द हुँदाखेरि त्यसको असर चाहिँ बिस्तारै बढ्दै बढ्दै गएर अहिले चाहिँ अत्याधिक बढी हुन गयो। र स्टक बढी भइसकेपछि उद्योगको चालु पुँजी जति सब स्टकमा गयो र किसानको भुक्तानी समयमा हुन सकेन। र किसानको भुक्तानी समयमा हुन नसकिसकेपछि किसानले आफ्ना अब वस्तुहरूलाई अब दाना ढुटो होइन अरू खानेकुराहरू खुवाउन नसकिसकेपछि अहिले चाहिँ किसान नपलायन हुने हो कि भन्ने आशंका चाहिँ सबैलाई भएको छ अहिले। र यसलाई कसरी रोक्ने भनेर चाहिँ हामी सबै सरकारवालाहरू लागिरहेका छौँ। त्यहाँ चाहिँ मन्त्रीज्यू पनि अत्यन्तै पोजिटिभ भएर लाग्नु भएको छ।
हजुर।
पशु सेवा विभाग, राष्ट्रिय दुध विकास बोर्ड होइन, हामी सरकारवालाहरू सबैजना यसमा लागिरहेका छौँ। तर निकास चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू अलिकति अप्ठ्यारो परिस्थिति भएको छ। सबैभन्दा पहिला त हामीसँग भएको स्टक चाहिँ सकिनु पर्यो। अब त्यो सकाउनको लागि के गर्ने त भन्ने कुराहरूको छलफल हुँदाखेरि एउटा त निर्यात गर्ने कुरा हुन्छ।
पक्कै पनि।
अब खपत भनेको चाहिँ एकैचोटि सबै खपत त हुन्न, ग्रेजुअली हुनसक्छ।
हजुर।
त्यो चाहिँ अलि लङ टर्म कुरा भयो। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ निर्यात नै हो। अब निर्यात गर्ने कुरामा चाहिँ के हुँदो रहेछ भने एउटा त हामी अब अलिकति अविकसित राष्ट्र भयौँ, गुणस्तरको कुरा आयो, अरू कुरा आयो, विभिन्न कुराहरू आयो होइन।
हजुर।
र अब मूल्य लागतको पनि कुरा आयो। हामीले निकासी गर्ने अथवा निर्यात गर्ने भनेको चाहिँ विशेष गरी एसियन कन्ट्रिजहरूमा हुँदो रहेछ।
हजुर। हजुर।
हामी बङ्गलादेश हाम्रो नेपाल डेरी एसोसिएसनको टिम नै गएर आयो। श्रीलङ्का हामी मन्त्रालयको तर्फबाटै हामी गएर आयौँ। त्यहाँ हामीले बुझ्यौँ। त्यहाँ बुझ्दाखेरि हाम्रोभन्दा उहाँहरूले जुन आयात गर्दाखेरि पनि सस्तो पाउनु भएको र उहाँ त्यहाँ उत्पादन हुने कुरा पनि सस्तो भइसकेपछि निर्यात गर्नको लागि कि चाहिँ राज्यले सब्सिडी दिनु पर्यो अथवा हामी उद्योगीहरूले पनि केही चाहिँ अब घाटा खानु पर्यो, त्यसरी केही लान सकिएला आफ्नो ठाउँमा।
हजुर। हजुर।
फेरि अर्को कुरा कस्तो हुँदो रहेछ भने उहाँहरूले चाहिँ माग गर्ने भनेको त अलिकति भोल्युममा माग गर्नु हुँदो रहेछ।
हजुर।
अब हाम्रो चाहिँ 12 महिना त हामी एउटै भोल्युम दिन सक्दैनौँ। निर्यात गर्ने मान्छेले त एउटा एग्रिमेन्ट गरेर वार्षिक रूपमा यति लान्छु यति रकममा भन्ने हुँदो रहेछ।
हजुर।
त्यसो गर्दाखेरि हामीले उहाँहरूको डिमान्ड अनुसार चाहिँ हाम्रो एक लटको सामान मात्र पनि मात्र हुन्छ, दोहोऱ्याएर त फेरि हामी दिन सक्दैनौँ। त्यस गर्दा उहाँहरूले सहयोग गर्ने पार्ट यदि भयो भने हामीले केही घाटा खाएर सरकारले सब्सिडी दिएर त्यो पार्ट चाहिँ हुनसक्छ।
हजुर।
तर अहिलेको स्टक घटाउने तर निरन्तर हामीले चाहिँ निर्यात गर्ने कुरामा गाह्रो छ।
अहिलेको स्टक घटाउने मामलामा। हजुर।
तर अब एउटा विकल्प के हुनसक्छ भने जस्तै अब धुलो दुध, घिउ, बटर चाहिँ हामीले निर्यात गर्दा त्यो अप्ठ्यारो हुने भयो। तर जुन निर्यात भइरहेको वस्तुहरू जुन छुर्पी छ, चिज छ, अब यसलाई अलिकति चाहिँ राज्यले प्रायोरिटी दिएर यो निर्यात गर्ने कुरामा सब्सिडी दिने, अलिकति किसानहरूलाई प्रोत्साहन गर्ने र गाउँ गाउँमा चाहिँ जहाँ जहाँ दुध बढी भएको छ त्यहाँ चाहिँ छुर्पी र चिज बनाउन लगाएर त्यसलाई बाहिर निर्यात गर्ने हो भने चाहिँ सल्युसन हुनसक्छ।
हजुर। हजुर।
ती चाहिँ पछिका कुरा भए, फेरि अहिले भएको स्टक त गएन। तर त्यसो गरियो भने चाहिँ के भयो भने अहिले भएको स्टकमा बढ्न त बढेन नि त, त्यसरी जान सकिन्छ भन्ने कुराहरू हामीले सरकारलाई सुझाव दिएका छौँ। र नेपालले चाहिँ छुर्पी नेपालको मौलिक उत्पादन हो, त्यो चाहिँ अरू देशहरूमा उत्पादन थिएन, अहिले अरू देशहरूले पनि बनाउन सुरु गरेका छन्।
हजुर।
तर अब राज्यले के गर्नु पर्यो भने छुर्पीको चाहिँ प्याटर्न राइट लिनु पर्यो। प्याटर्न राइट लियो भने चाहिँ के हुन्छ भने अरू देशले उत्पादन गर्यो भने पनि त्यसको रोयल्टी बापत पनि हामीले केही पाउन सक्छौँ र हाम्रो पछिसम्म पहिचान पनि रहन्छ।
हजुर।
र अहिलेको अवस्था चाहिँ यस्तो अवस्था भएर हाम्रोमा चाहिँ किसानहरूले भुक्तानी नपाएको र हाम्रोमा स्टक भएको कुरा हो।
हजुर। हजुर। अहिले ठ्याक्कै तथ्याङ्कमा भन्नुपर्दा कति हो किसानहरूले भुक्तानी नपाएको चाहिँ रकम?
अहिले चाहिँ अब हामीले ठ्याक्क हेर्दाखेरि चाहिँ करिब करिब 8-9 करोड रुपियाँ के अर्ब रुपियाँ चाहिँ टोटलमा स्टक छ र किसानले चाहिँ भुक्तानी नपाएको कुरा हेर्दाखेरि चाहिँ त्यही 4 अर्ब जति चाहिँ देखिन्छ। अरू चाहिँ उद्योगीले आफैले इन्भेस्ट गरेर पनि स्टक राखेका छन्। अहिलेको चाहिँ तथ्याङ्कमा त्यस्तो आउँछ।
हजुर। तर सरकारले चाहिँ निजी तौरबाट स्थापित डेरी उद्योगीहरूसँग यो तथ्याङ्क माग्दाखेरिमा ठ्याक्कै एक्ज्याक्ट डाटा दिन सकेको छैनन् भन्ने पनि आरोप लगाइरहेको छ।
होइन, यस्तो भयो त्यो चाहिँ हजुर होइन, त्यो जुन हामीले भनेको चाहिँ अब जुन जुन सङ्गठनमा आबद्ध भए अथवा हामीसँग रिलेटेड भए उहाँहरूले दिनु नै भयो, तर सबैजना त सबै ठाउँमा आबद्ध पनि छैनन्।
जति यहाँहरूले भन्नुभएको छ त्यति छैन, त्यसको आधी मात्रै छ बाँकी बक्यौता भन्ने छ। हजुर।
तर जो आबद्ध हुनुहुन्न उहाँहरूले चाहिँ दिनु भएन होला होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले हेर्दाखेरि चाहिँ 7 देखि 8 अर्बको सामानहरू चाहिँ देखिन्छ।
हजुर।
र हामीले दिएको तथ्याङ्क र जो जो हामी सङ्गठित छौँ हामीले दिएको तथ्याङ्कमै लगभग 4-5 अर्ब जतिको आयो डिडिसी शुद्ध गरेर, भनेपछि 3 अर्ब चाहिँ अरू विभिन्न व्यवसायहरूसँग जो आबद्ध भएको छैनन् उहाँहरूसँग सहकारीसँग गर्दाखेरि छ भन्ने चाहिँ आँकडा छ हाम्रो।
वास्तवमा भन्यो भने यो दूग्धजन्य पदार्थ त उधारोमा किनबेच हुने वस्तु पनि होइन, यो त नगदै किनबेच हुने हो।
हजुर हजुर
बजारको हिसाबले कुरा गर्दा यो नगदमै किनबेच हुन्छ। यतिखेर त झन् यो जाडोको मौसम, बिहा व्रतबन्धको मौसम पनि हो, यो बेलामा पनि खपत हुन सकेन भनेर हामी जसरी रोइ कराई गर्नुपर्ने अवस्था छ, भोलि अफ सिजनमा झन् बिहे व्रतबन्ध नहुँदा जुन बेला डिमान्ड हुँदैन त्यतिखेर त्यस्तो अवस्थामा झन् कुन अवस्था आउला यो?
हजुर। यसमा यस्तो छ, यहाँले भनेको कुरामा चाहिँ के छ भने हामीले जुन नियमित हाम्रो खपत छ त्यो त एउटा भइ नै रहेको छ होइन। यसमा के हो भने डेरीको तथ्याङ्क हेर्दाखेरि चाहिँ 62 लाख लिटर दुध चाहिँ दैनिक उत्पादन हुन्छ, 31 लाख लिटर दुध चाहिँ बजारमा आउँछ।
हजुर।
31 लाख लिटर दुध चाहिँ बजारमा अहिलेसम्म पनि आउन सकेको छैन।
हजुर।
त्यसमा केही होम कन्ज्युम हुन्छ घरमै र केही चाहिँ दूरदराजको कारणले गर्दाखेरि बजारसम्म आउन सकेको छैन।
हजुर।
र त्यो 31 लाख लिटर जुन बजारमा आउँछ त्यो 31 लाख लिटर आउने पनि फर्मल सेक्टरमा 17% आउँछ भने 33% चाहिँ इन्फर्मल सेक्टरमा बिक्री वितरण भइरहेको छ।
हजुर।
र त्यो भएको दुधहरूमा सबै बजारमा बिक्री नभएको भन्ने कुरा होइन। अहिलेको तथ्याङ्क हेर्दाखेरि दैनिक चाहिँ 5 लाख जति लिटर दुध चाहिँ नभएको हो। तर त्यसको चाहिँ किन 5 लाख लिटर दुध चाहिँ बजारमा नआउँदाखेरि पनि मिल्क होलिडे त भएको छैन अहिलेसम्म भन्ने कुरा आउँदाखेरि चाहिँ नेपालमै जुन धुलो दुध बनाउने कारखानाहरू छन्, करिब चाहिँ दैनिक 5 लाख लिटर चाहिँ क्यापेसिटी भएको धुलो दुध बनाउने कारखानाहरू छन्।
हजुर। हजुर हजुर।
तिनले धुलो दुध बनाएर राखिरहँदाखेरि नै चाहिँ हामी कहाँ सामान स्टक भयो, बटर पनि स्टक भयो र मिल्क होलिडे भएन।
स्टक, हजुर।
तर अहिलेको आजको दिनमा हेर्दाखेरि चाहिँ अब चाहिँ बटर राख्ने कोल्ड स्टोर अब त्यो त त्यतिकै बाहिर राख्ने कुरा आएन, कोल्ड स्टोर नभएर र धुलो दुध पनि राख्ने ठाउँ नभएर अब चाहिँ बन्द गर्नुपर्ने हो कि भन्ने कुराहरू आइरहेको छ। र सँगसँगै फेरि एउटा आशा लाग्दो कुरा के पनि हो भने अब त गर्मी सिजन लाग्यो र यहाँले भने जस्तो जाडोमा चाहिँ दुध चाहिँ अलि बढी खपत हुन्छ, तर दही, आइसक्रिम, अब लस्सी अरू कुराहरू खपत कम हुने हुनाले हाम्रो डेरीको सिजन भनेको चाहिँ जाडो महिना नभएर गरिब महिना हो, गरिब महिनामा बढी खपत हुन्छ।
हजुर। ए हजुर हजुर।
र यहाँले भने जस्तो अब यो माघ फागुन त बिहाको सिजन पनि हुन्छ, त्यसले गर्दा आशा गरौँ केही बढी खपत हुन्छ। र अब सरकारले पनि विशेष गरी 1 नम्बर प्रदेशमा त्यहाँबाट चाहिँ बङ्गलादेश अलिकति सामान निर्यात गर्ने भनेर सरकारले पनि 50 करोड रुपियाँ चाहिँ निर्यात गर्दाखेरि सब्सिडी दिने भनेर कृषिजन्य पदार्थमा चाहिँ भनेर छुट्याइएको छ।
हजुर हजुर।
र केही साथीहरूले स्याम्पल पठाए र उताबाट पास पनि भइसकेको छ। त्यो अलिकति बाहिर निर्यात भयो भने हामीलाई केही सहज चाहिँ अब हुन्छ हामीलाई।
दुधमा करिब करिब हामी 80% आत्मनिर्भर छौँ, होइन?
हजुर, त्यो चाहिँ नर्मल अवस्थामा भयो। अब अहिले विशेष अवस्थामा त हामी आत्मनिर्भरभन्दा पनि बढी भइसक्यो हामीलाई, तर असहज भएको परिस्थितिलाई भन्दा पनि सहज भएको परिस्थितिमा चाहिँ यहाँले भने जस्तो हामी 80% चाहिँ दुधमा आत्मनिर्भर छौँ र 20% पनि आत्मनिर्भर उन्मुख हो हामी, बढ्दैछ त्यो सङ्ख्या चाहिँ, त्यसरी हो।
हजुर हजुर। हजुर। के भइदियो भने चाहिँ किसानले पनि भुक्तानी पाउने अवस्था रहन्छ, स्टक पनि क्लियर हुँदै जान्छ। के जस्तो विदेशबाट सामान आयातमा प्रतिबन्ध लगाउन सक्ने अवस्था त रहेन हामी, किनकि विश्व व्यापार सङ्गठनसँग हामी आबद्ध भयौँ, हामीले आयातलाई नै प्रतिबन्ध त गर्न सक्दैनौँ होला, होइन? तथापि कस्ता कस्ता किसिमका नीति नियमहरू सरकारी तौरबाट फेसिलिटेट गर्दैदेखि हाम्रा किसानले नि भुक्तानी पाउने, स्टक पनि क्लियर हुने अवस्था रहन्छ।
यस्तो हुन्छ हजुर, यसको चाहिँ यस्तो हुन्छ, हजुरले भने जस्तो हामी आयात रोक्नै नसक्ने भन्ने चाहिँ होइन, एन्टी डम्पिङ लगाउन मिल्दो रहेछ विशेष परिस्थितिमा। जुन देशमा जुन वस्तुले आत्मनिर्भर भएको छ अथवा बिक्री वितरण नभएर खपत कम भयो भने सरकारले त्यो अवस्थामा चाहिँ भन्सार दर रेट लगाउने अथवा केही समयको लागि रोक लगाउने प्रावधान छ।
हजुर।
र अहिले कृषि मन्त्रालयले त्यो इनिसिएसन लिएर आयात सामानहरू चाहिँ विशेष गरी दुध तथा दुग्ध पदार्थहरू चाहिँ पूर्ण रूपमा बन्द गर्ने भनेर त्यो निर्णय गरेको छ।
हजुर।
र योभन्दा अगाडि पनि धुलो दुध हाम्रो नेपालमा आयात हुँदैन, बन्द गरिएको छ। दुध तथा दूधजन्य पदार्थ 100 ग्रामभन्दा माथिका कुनै पनि आयात गरिँदैन। तर तथापि हामीले हेर्दाखेरि फेरि तथ्याङ्कमा चाहिँ भन्सारमा गएर हेऱ्यो भने फेरि आयात भएको देखिन्छ।
हजुर।
यो कुरामा हाम्रो पनि क्वेसन हो। एकातिर चाहिँ
अहिले सरकारले भनेपछि आयातमा रोक लगाएको अवस्था हो?
अहिले भनेको छ हामीलाई होइन, अस्ति मन्त्रीज्यूकै अध्यक्षतामा बसेको राष्ट्रिय दुग्ध विकास बोर्डको बैठकमा उहाँले यो कुरा भन्नुभएको छ हामीलाई र मन्त्रालयबाट पनि हामीलाई त्यो जानकारी आएको छ।
हजुर।
तर त्यो चिठी गयो गएन अथवा भयो भन्ने चाहिँ आधिकारिक त हामीलाई थाहा छैन, तर उहाँहरूले गर्ने भनेर हामीसँग सबै कुरा चाहिँ मागेर हामीलाई के केमा गर्ने भनेर भन्नुभएको थियो।
आधिकारिक रूपमा। हजुर।
हामीले योमा यसरी गर्ने भनेर भन्यौँ, त्यस्तो छ। तर तथापि बन्द गर्ने भने तापनि आयातको त हामीले तथ्याङ्क हेऱ्यो भने त दुधजन्य पदार्थ त टन्नै आएको देखिन्छ।
हजुर।
यो चाहिँ गर्न भएन भन्ने कुरा हो हाम्रो।
कसरी आउने रहेछ महिनाको हिसाबले अथवा वार्षिक हिसाबले हेर्दा?
यो चाहिँ करिब करिब झन्डै 1 अर्बको चाहिँ यो 3 महिनाको डाटा हेर्दाखेरि भेटिन्छ। हामीले तथ्याङ्क हेऱ्यो भने 1 अर्बको भेटिन्छ।
हजुर।
त्यो चाहिँ 1 अर्ब त्यो चाहिँ लिगली नै भेटिन्छ त्यो चाहिँ।
3 महिनामा 1 अर्बको हिसाबले दुग्धजन्य पदार्थ आयात आउँछ। हजुर हजुर
अब इलिगलबाट जुन भन्सार छलेर आउने सामानहरू भेट्ने हो भने त अहिले पनि तपाईँले अमुलको अब बटर तथा दुधहरू अरू कुराहरू पनि बजारमा छ्यापछ्याप्ती भेट्नुहुन्छ तपाईँहरूले।
हजुर।
हाम्रो कुरा चाहिँ के हो भने हाम्रो सामानहरू बिक्री नभएर हामी चाहिँ फाल्नुपर्ने अवस्थामा भइसक्यो भनेपछि आयातित सामानहरू पूर्ण रूपमा रोकिनु पर्यो र यदि नरोकेको अवस्थामा बजारमा कहाँ कहाँ भेटिन्छ अनुगमन गरेर ती सामानहरू चाहिँ हामीले नष्ट गर्नु पर्यो होइन। जस्तै इन्डियामा अलिकति उनीहरूको चाहिँ किसानहरूको कुनै सामानहरू बिक्री भएन भने उनीहरूले त नेपालमा पठाउँदैन होइन।
पठाउँदैन।
अनि उनीहरूकोमा चाहिँ बढी भयो भने पनि उनीहरूले हाम्रो सामान पनि उता जान दिँदैन होइन। भनेपछि त त्यो त हामीले पनि गर्न सक्नुपर्छ नि त। त्यो कुरामा मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, उहाँ अत्यन्तै लागि पनि रहनु भएको छ, तर रिजल्ट आएको छैन। अब रिजल्ट नआइसकेपछि त हामी कहिलेकाहीँ त्यो ठ्याक्क लागेको भनेर पनि भन्न सकिँदैन, त्यस्तो छ।
नतिजा त आएन।
र अब हामीले यो निर्यात गर्ने अरू कुरा भन्दा पनि अब लङ टर्म पोलिसीमा हामी जानु पर्यो होइन। त्यो भनेको चाहिँ कस्तो भने उपभोग नै बढाउने हो र त्यो उपभोग बढाउने कुरामा नेपाल डेरी एसोसिएसनले आफ्ना गतिविधिहरू हामीले हरेक पटक हामीले गरेका छौँ। जस्तै उदाहरणको लागि विद्यालयमा अनिवार्य जुन चाहिँ दुध तथा दुग्ध पदार्थ खाजामा समावेश गरिने कुरा हामीले अनुरोध गरेका छौँ।
हजुर।
आर्मी, पुलिस, सशस्त्रमा चाहिँ जुन खाने होइन डाइट दिइन्छ त्यो दिने कुरामा मासु अन्डा चाहिँ जसरी समावेश गरेर अनिवार्य राखेको छ त्यसरी दुध तथा दुग्ध पदार्थ चाहिँ अनिवार्य राखिनु पर्यो। जस्तै खेलाडीहरूलाई दिने खानाहरूमा अनिवार्य चाहिँ दुध तथा दुग्ध पदार्थहरू राखिनु पर्यो भनेर हामीले अनुरोध गरेर पत्राचार पनि हामीले सम्बन्धित निकायहरूलाई गरिसकेका छौँ।
हजुर।
753वटै पालिकाका जुन कृषि हेर्ने शाखाहरूलाई हामीले होइन परिपत्र गरेका छौँ र जनचेतना जगाउनको लागि हामीले विद्यालयहरूको बिच चाहिँ प्रतियोगिताहरू गराउने, विद्यार्थीहरूमाझ होइन वक्तृत्व कला प्रतियोगिता गराउने, कविता प्रतियोगिता गराउने, दुधको चाहिँ अब महत्त्वबारे बुझाउने र त्यसो गरियो भने चाहिँ हामीले बिस्तारै उपभोग बढाउन सक्छौँ।
हजुर।
र पछिल्लो समयमा अहिले दुध तथा दुग्ध पदार्थ चाहिँ खपत जुन खानुपर्छ भन्ने कुरा अलि हटेको छ। हाम्रो पालामा हामी बिहान चिया खाँदैनथ्यौँ, दुध खान्थ्यौँ हामी होइन। दिउँसो पनि मही खान्थ्यौँ हामी, कोक फ्यान्टाको, अरूको फ्रुटी, अरूको होइन साटोमा। अनि बेलुका पनि सुत्ने बेलामा हामी चाहिँ होइन अब दुध खाएर सुत्थ्यौँ हामी, दही र भात खान्थ्यौँ हामी होइन। अब अहिलेको यसो हेऱ्यो भने चाहिँ हामी ती कुराहरू देख्दैनौँ। त्यस कारणले हामीले दैनिक खानेकुराहरूमा अनिवार्य रूपमा दुध तथा दुग्ध पदार्थ हामी प्रत्येक घरमा सबैजनाले हामीले खान थाल्यौँ भने त्यो चाहिँ उपभोग बढाउन सकिन्छ। र पहिला पहिलाको कुरा गर्दाखेरि हामी बिहान चाहिँ अब अहिले विभिन्न किसिमका ब्रेकफास्टहरू भन्ने चलन छ भने त्यति बेला हामी चाहिँ रोटी चाहिँ घिउमा चोबेर खाने होइन।
हजुर।
अनि
भनेपछि यो खानपानको जुन हाम्रो प्याटर्न छ यस।
प्याटर्न छ यसलाई चेन्ज गर्नुपर्छ र हामी सबैजना मिलेर अरू वस्तुहरू नखानु भन्ने कुरा होइन, फेरि हाम्रो सबै वस्तुहरू चाहिँ बराबर हामीले सेवन गर्न थाल्यौँ भने हामी कहाँ उपभोग केही बढ्छ।
हजुर, हजुर।
जस्तै नेपाल डेरी एसोसिएसनले अर्को एउटा अभियान पनि सुरु गरेको छ, जहाँ चाहिँ हामीले मही अभियान भनेर देशव्यापी रूपमा अहिले यो चर्चा पनि छ। विशिष्ट व्यक्तित्वहरूले पनि कोक फ्यान्टाको सट्टा चाहिँ उहाँहरूले मही खाने गर्नुभएको छ आजभोलि। त्यो चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्री होइन, मन्त्रीज्यूहरू र विशेष गरी केही राजनीतिक दलहरूले त आफ्नो जुन भोजहरू पार्टीहरूमा पनि मही, दही र पनिरहरूको चाहिँ खाने व्यवस्थाहरू मिलाउनु भएको छ।
हजुर।
खाजाहरूमा चाहिँ खिर खुवाउने यस्तो चलनहरू पनि भएको छ। यसले गर्दा पनि केही खपतमा चाहिँ आएको छ बढी होइन। जस्तै हामीले चाहिँ जनचेतना जगाउने हिसाबले प्रत्येक शनिबार बिहान दरबार मार्गमा ओरिएन्ट क्याफेमा जहाँ रैथाने कृषि उपजहरूको जुन मेला लाग्छ त्यो मेलामा चाहिँ ठेकीमा प्रत्यक्ष चाहिँ मही तुल्याएरै हामीले खुवाउने गरेका छौँ।
हजुर, हजुर।
र त्यसले पनि के भएको छ भने बिहान आफूले त्यहाँ मही खाएर गइसकेपछि घरमा गएर आफ्नो परिवारहरूलाई पनि मही खुवाउनु पर्दो रहेछ भने उहाँहरू मही किनेर लाने अथवा कहीँ जाँदाखेरि चाहिँ मही नै खाने र बिहा भोजहरूमा पनि हामीले चाहिँ आजभोलि मही राख्न थालेका छौँ।
हजुर।
र हामीले हाम्रोबाट सुरु गऱ्यौँ, त्यसपछि धेरै साथीभाइहरूले अहिले चाहिँ बिहाको पार्टीहरूमा मही राख्नु भएको, लस्सी राख्नु भएको यी कुराहरू पनि हामीले देख्यौँ।
हजुर।
र यसरी हामी बढाउँदै गयौँ भने पक्कै पनि उपभोग बढ्न सक्छ।
हजुर।
र घिउ खाने चलन पनि हामीले अहिले पछिल्लो समयमा अलिकति छुटेको छ।
हजुर।
अब ग्यास्ट्रिकको कुराहरू गर्छौँ हामी, अरू कुराहरू गर्छौँ, चिल्लो खानु हुँदैन भन्छौँ होइन। अब यी कुराहरूलाई पनि हामीले अलिकति चाहिँ हिजोको कुराहरू सम्झेर र घिउ चाहिँ शरीरको लागि आवश्यक छ भन्ने खालका कुराहरू सन्देश पनि हामीले दिनु पर्यो।
हजुर।
र अब टेलिभिजन, पत्र पत्रिका होइन, एफएम जहाँ छ तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि यी कुराहरूलाई बेला बेलामा प्राथमिकता दिएर हामीले चाहिँ अलिकति सहज बनाइदियौँ भने उपभोग पक्कै पनि बढ्छ। र यो बढाउनको लागि हामी सबैजना लाग्नु पर्यो, एकजना दुईजना होइन।
हजुर।
किनभने नेपाल भनेको चाहिँ कृषि प्रधान देश भनेर हामी चिन्छौँ। त्यसमा पनि कृषि प्रधानमा देश हुँदा पनि सबैभन्दा महत्त्वपूर्ण कृषि सेक्टरमा चाहिँ पशुपालनकै योगदान बढी छ।
हजुर।
र पशुपालन चाहिँ खेतीपातीमा पनि गएर जोडिन्छ। यो किन जोडिन्छ भने हामीले पशुपालन गर्छौँ, पशुपालन गरिसकेपछि त्यहाँबाट मल, अब अरू होइन गहुँतहरू जे आउँछ त्यो त हामी लगेर फेरि चाहिँ खेतबारीमा लगेर प्रयोग गर्छौँ।
हजुर, फेरि प्रयोग हुन्छ। हजुर।
त्यहाँबाट चाहिँ खेतबारीबाट उत्पादन भएको कुरा जस्तै अब हामी धान उत्पादन गर्दा हाम्रो पराल आयो, मकै हुँदा ढोड आयो, खोस्टा आयो होइन, यी सबै कुराहरू त फेरि हामी पशुपालन गर्दाखेरि प्रयोग गर्न सक्छौँ।
हजुर।
त्यस कारणले यो इन्टररिलेट छ। पशुपालन गर्ने मान्छेले खेतीपाती गर्यो भने चाहिँ लागत पनि दुवै पक्षमा कम हुन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ के भएको छ भने लागत बढ्नुमा चाहिँ हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूले पनि गाउँमा बजार नपाउने होइन त, अनि बजार नपाइसकेपछि उहाँहरू सहरमै आएर चाहिँ पशुपालन गर्ने र त्यो बजारको खोजीमा सहर आउन थाल्नुभयो होइन। अब सहरमा आइसकेपछि के भयो भन्दा त्यो लागत चाहिँ अटोमेटिकली बढ्यो। किन बढ्यो भन्दा गाउँमा हामी खोले पकाउँदाखेरि चाहिँ दाउरा बालेर पकाउँथ्यौँ भने यहाँ ग्यासमा पकाउनु पर्ने भयो। त्यहाँ चाहिँ हामी ढोड, खोस्टा, पराल, छली अथवा घाँसहरू होइन काटेर जुनको पैसा तिर्नु पर्दैन थियो ती कुराहरू खुवाउँथ्यौँ भने अहिले पशुलाई चाहिँ के गर्नु पर्यो, सहरमा पालिसकेपछि दाना, अब ढुटो सबै कुरा किनेर खुवाउनु पर्यो होइन, अथवा पराल पनि किन्नु पर्यो, जे छ सबै किन्नु पर्यो भने चाहिँ त्यो लागत त बढेर गयो नि त।
दाना। हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा दुधको मूल्य अलिकति बढी पनि भयो हाम्रोमा।
हजुर।
र यसमा चाहिँ फेरि किसानले पनि भने जति मूल्य नपाएको देखियो, उपभोक्तालाई पनि महँगो महँगो भयो होइन।
हो, यहीँनिर कन्ट्राडिक्सन रह्यो। हजुर, उपभोक्ताले खरिद गर्दा चर्को मूल्य तिर्नु परेको छ, उता फेरि किसानले मूल्य नपाएको भन्ने अवस्था छ।
अनि हो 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 अनि किन नपाएको भन्दाखेरि चाहिँ अघि मैले भनेँ नि, जस्तै अब कुन कुरा गर्ने भन्ने त हुनु पऱ्यो नि। तपाईँको मेरो हामीले के भने मेरो आम्दानी अनुसारको मैले खर्च गर्नु पऱ्यो भने जस्तै अब गाई भैँसीबाट जति दुध हामीले पाउँछौँ त्यो दुध पाउने बापत र त्यो तरिकाले हामीले पशुपालन गर्नु पऱ्यो नि त होइन।
हजुर।
जस्तै गाउँमा गोठको भाडा तिर्नु पर्दैन होइन त, घाँस काट्दा घाँसको त पैसा तिर्नु पर्दैन नि, श्रम मात्र लाग्यो।
हजुर।
अब यतातिर खेतीपाती पनि भयो, पराल पनि आफ्नै बारीबाट आयो, खोस्टा मकै होइन अब नङ्ग्याएपछि आयो भनेपछि सबै त्यसको लगानी लागेन नि त।
हजुर, आफ्नै घरका उत्पादन। हजुर।
अनि त्यो दुधको लागत पनि के हुन्छ भने कम हुन्छ।
कम हुन्छ। हजुर।
तर फेरि हामी त्यो पशुपालनलाई चाहिँ सहरमा आएर गर्न थालेपछि अघि मैले भने जस्तो सबै कुरा हामी किन्न थाल्यौँ, सबै कुरा किन्न थालिसकेपछि त त्यसको त्यो दुधको लागत त बढी पऱ्यो नि त। हो त्यसरी चाहिँ अब लागत पाइएन भन्न त पाइएन नि त होइन र। हामीले 3 चोटि खानु छ भने हामी 5 चोटि 6 चोटि खान थाल्यौँ होइन, अथवा हाम्रो बजेटभन्दा बढी खान थाल्यौँ भने त अनि मलाई खर्च पुगेन भन्न पाइएन भने जस्तै त्यो मापदण्डभित्र रहेर र एउटा हिजोको अनुसार हामीले पशुपालन गऱ्यौँ भने त लागत कम भयो नि त, त्यो भयो होइन। अनि फेरि यो डेरी सेक्टरमा चाहिँ कस्तो छ भने यसको चेन अलि लामो छ होइन। जस्तै गोठमा दुध उत्पादन हुन्छ, अनि त्यसपछि कलेक्सन सेन्टरमा आउँछ, त्यहाँबाट फेरि चिस्यान केन्द्रमा जान्छ, त्यहाँबाट मोटर बाटो भएर अनि बल्ल चाहिँ डेरीमा आउँछ। भनेपछि 6-7 ठाउँमा चाहिँ यसको चेन छ। अनि यो चेन हुँदाखेरि सबै ठाउँमा खर्च त हुन्छ होइन, त्यहाँ लागत लाग्यो।
हजुर हजुर। हुन्छ। हजुर।
त्यसले गर्दाखेरि चाहिँ यसो झट्ट हेर्दाखेरि चाहिँ किसानबाट अलिकति सस्तोमा किनेको, उपभोक्तामा आउँदाखेरि महँगो भएर आएको, र यसो हेर्दाखेरि चाहिँ मान्छेले त्यो बिचको अरू पार्टहरू बिर्सिन्छ।
महँगो भइरहेको छ।
उपभोक्ता होइन, किसानले उत्पादन गर्यो, डेरी उद्योगमा आयो अनि उपभोक्तामा गयो भन्ने नै हुन्छ होइन त। त्यो कतिवटा पार्टहरू त हामीले छुट्यायौँ नि। अब जस्तै उद्योगबाट पनि हजुरको उपभोक्तामा आइपुग्दाखेरि त कतिवटा च्यानल हुन्छ भन्नुहोस् न।
हजुर हजुर।
उद्योगबाट चाहिँ सामानहरू हामीले निकालेर गाडीमा लिएर आयो, सम्बन्धित कुनै एउटा ठाउँमा छोड्यो, त्यहाँबाट फेरि रिटेल पसलहरू हुन्छ होइन त, आउटलेटहरू हुन्छ, त्यहाँ राख्यो, अनि त्यहाँबाट बल्ल उपभोक्तामा पुग्ने हो नि त होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा डाइरेक्ट चाहिँ उपभोक्तामा नपुग्ने हुँदाखेरि र धेरैवटा च्यानलहरू त्यो पास गरेर हामीले जानुपर्ने हुँदाखेरि चाहिँ अलिकति लागत चाहिँ बढी भएको देखिन्छ। तर वास्तवमा भन्ने हो भने फेरि उद्योगले पनि त्यो लागत चाहिँ पाइरहेको हुँदैन। उद्योगी पनि जसरी किसानहरू चाहिँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ अथवा भने जति लागत पाउनु भएको छैन, त्यसै गरी उद्योगीले पनि त्यो लागत चाहिँ पाइरहेको छैन।
हजुर। हजुर।
तर अब यसलाई कसरी कमी गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ फेरि, होइन?
अह।
समस्या त आयो।
अह।
यसलाई भनेको चाहिँ अघि नै मैले भने अलिकति हामी मास प्रडक्सनमा जाने र व्यावसायिक रूपले पशुपालन गर्ने र त्यो दुध उत्पादन चाहिँ कम लागतमा भइसकेपछि त उद्योगीले पनि कम मूल्यमा पाए नि त, अनि बल्ल चाहिँ उपभोक्तामा हामी जान सक्थ्यौँ।
हजुर।
तर त्यो कुरा हामीले गरेनौँ, होइन? अब हाम्रो देशको चाहिँ लगभग लगभग झन्डै 80% दुध चाहिँ हाम्रो निर्वाहमुखी पशुपालनबाट हाम्रोमा आउँछ, जुन चाहिँ व्यावसायिकमूलक पशुपालनबाट आउँदैन।
हजुर।
जस्तो तपाईँले दुईवटा गाई पाल्नु र पाँचवटा पाल्नुमा त तपाईँको श्रम, तपाईँको स्पेस, होइन, गोठ जे कुरा छ त्यो लागत त बराबर हुन्छ नि त, होइन?
हजुर, हजुर।
दुईजनालाई खाना बनाउनु र पाँचजनालाई बनाउनुमा त खासै लागतमा फरक पर्दैन नि, होइन? श्रम अरू कुरा धेरै कुरा त मिल्छ नि त, अलिकति क्वान्टिटी चाहिँ चामलको तरकारीको बढी पर्ने त हो नि, होइन त? भनेपछि त्यसै गरी पशुपालन गर्दाखेरि पनि त्यही नै हुन्थ्यो, तर हामीले त्यसो गर्न सकेनौँ हामीले, होइन?
हजुर। आहा।
अब यसलाई हामीले के गर्नुपर्छ भने उन्नत नसलका गाई भैँसीहरू हामीले पाल्ने, होइन? त्यो खालका सेक्स सिमेनहरू हामीले लिएर आउने, एकैचोटि नभए पनि, र के व्यावसायिक रूपले पशुपालन गर्न लगाउने र उहाँहरूलाई ट्रेन गराउने कसरी हुन्छ लागत कम गराउनुको लागि। त्यो कुरामा त हामी कोही पनि लागेका छैनौँ अहिलेसम्म। जसले जे जति हजुर
यहाँलाई मैले एकैछिन रोकेँ। जस्तो यहाँले मास उत्पादनमा हामी अग्रसर हुनुपर्छ भन्दै गर्दा नेपालमा कृषि क्षेत्रमा विदेशी लगानीका कुरामा चाहिँ यहाँहरूको विशेष गरी डेरी एसोसिएसनले पनि विरोध जनायो, होइन? अन्य उद्यमी, कृषि उद्यमीहरूले पनि विरोध जनाइरहेको अवस्था छ। विदेशबाट मास रूपमा जुन इन्भेस्टमेन्ट आउँथ्यो होला अथवा अन्य सिपहरू आउँदाखेरिमा जुन रूपमा मास उत्पादन हुन्थ्यो नि त, त्यसले त कहीँ न कहीँ फेरि बजारलाई नै सहयोग गर्थ्यो होला।
यसको चाहिँ यस्तो हुन्छ।
त्यसमा यहाँहरूको विरोध चाहिँ किन रह्यो?
यसमा मैले पहिला पनि तपाईँहरूकै मिडिया मार्फत यही विषयमा मात्र म बोलेको थिएँ, होइन? यसमा के हुन्छ भने हजुरले के बुझिदिनु पर्यो भने हामीलाई लगानीको कमी होइन नेपालमा, होइन? तपाईँलाई लगानीको कमी किन होइन भनेर फेरि मैले त जस्टिफाई त गर्नु पऱ्यो फेरि तपाईँले, होइन? तपाईँलाई त्यो चाहिँ के हो भने एउटा कुनै कम्पनीले आफ्नो आइपिओ खोल्यो भने त्यसले कति गुणा पैसा पाउँछ भन्नुहोस् त? त्यहाँ उसको जति हो त्यो दसौँ गुणा बढी पैसा त त्यहाँ जान्छ नि त, भनेपछि पैसा नभएको त रहन्छ नि त। त्यहाँ किन हाल्यो भन्दा 100 रुपियाँ कम्तीमा पनि पऱ्यो भने त्यसको 120, 30, 50 चाहिँ हुन्छ, घाटा चाहिँ जाँदैन भन्ने कुरा सबैको मेन्टालिटी भयो नि त, होइन? त्यस कारणले त्यहाँ लगानी गरे। तर अरू व्यवसाय गर्दाखेरि चाहिँ त्यहाँ लगानी गर्दा मेरो पैसा डुब्दैन भन्ने ग्यारेन्टी चाहिँ गरिदिनु पऱ्यो नि त राज्यले, अनि त पैसा आउँदो रहेछ नि त, होइन त? त्यस कारणले त्यहाँ पैसा गएको हो नि त। अब आइपिओ हाल्दाखेरि पैसा लगानी गर्ने आम जनताले भोलि कृषि पेसामा चाहिँ लगानी गर्दाखेरि यदि राज्यले ग्यारेन्टी गरिदिने हो भने, त्यो वातावरण सिर्जना गरिदिने हो भने हामी जस्तो व्यवसायहरूले हामी ग्यारेन्टी गर्न सक्छौँ नि त, होइन? त्यो त राज्यले गरेन कहिले पनि। अनि अर्को कुरा आजको दिनमा पनि हेर्नुहोस्, मैले यो ठ्याक्क 3 वर्ष अगाडि हो तपाईँले अघि भनेको कुरा कृषिमा वैदेशिक लगानीको हामीले विरोध गरेको र त्यसको संयोजक नै चाहिँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो भने म त्यसको महासचिव थिएँ। र त्यति बेला मैले तथ्याङ्क हेर्दाखेरि 5000वटा कृषि सेक्टरमा के मतलब विभिन्न सेक्टरमा गरेर चाहिँ वैदेशिक लगानी लगाएको र कृषि सेक्टरका मात्र 255वटा चाहिँ कम्पनीहरू रहेछन् विदेशी लगानी भएको। त तिनले के के फाइदा दिए त अहिलेसम्म, कतिजनालाई चाहिँ रोजगारी दिए, के के कुराले हाम्रो देशलाई फाइदा भयो भन्ने कुरा पनि त हामीले कहिले केलाउनु पर्थ्यो नि त, त्यो त भएन के पनि। र अर्को कुरा हाम्रो देशको कृषि त यस्तो हो कि यो निर्वाहमुखी कृषि हो। जस्तै उदाहरणको लागि तपाईँलाई म भन्छु, अस्ति कोभिड आयो होइन त, भूकम्प आयो, विश्वका विकसित देशहरूमा चाहिँ भोकमारी लाग्यो नि, किन लागेको भन्नुहोस् त त्यो? किनभने कृषिमा लाग्ने मान्छेहरू थोरै थिए होइन, धेरै मान्छेहरू अरू व्यवसाय गर्थे र कोभिडको कारणले त्यो सबै चाहिँ के भयो भने तहसनहस भएर त्यहाँ भोकमारी लाग्यो नि त। तर हाम्रो देशमा भोकमारी लागेन नि, हामी त उल्टो चाहिँ खानेकुराहरू बाँड्यौँ होइन त सबैलाई। कोही भोकमारी लागेर एकजना मान्छे मऱ्यो त नेपालमा? मरेन नि त। किन मरेन भन्दा हामी क्या इन्डिभिजुअल चाहिँ हामी के गर्थ्यौँ, पेसा व्यवसाय गर्थ्यौँ, धेरै मान्छे चाहिँ कृषि पेसामा लाग्नुहुन्थ्यो र ऐँचो पैँचो गरेर पनि हामी खान सक्थ्यौँ। र अहिले पनि तपाईँ हाम्रो चलन अनुसार चाहिँ के छ भने गाउँघरमा विशेष गरी एक वर्षलाई पुग्ने खानेकुराहरू चाहिँ स्टक राख्ने चलन थियो हिजोको दिनमा, आज छैन। तपाईँको चाहिँ एक वर्षलाई राख्ने अनि बल्ल बाँकी भएपछि खाने चलन थियो हुनेहरूकोमा धेरै, होइन त, गाउँघरमा।
आहा। हजुर।
र जसरी हुन्छ बिउ बचाएर राख्ने र काहीँ न काहीँ त्यो खेतबारीमै चाहिँ उत्पादन गर्ने, होइन, त्यहीँबाट खाने, किन्ने कुराहरू धेरै हुँदैन थियो नि त। अहिले पनि गाउँघरमा जानुभयो भने हामी धेरै कम खर्च हुन्छ नि हाम्रो।
आहा।
हामी साग आफ्नै बारीमा रोपेर खान्छौँ, आलु त्यहीँ रोप्छौँ, होइन, धान आफ्नै खेतमा रोपेको खान्छौँ, मकै त्यहीँ रोपेको हुन्छ, होइन। त्यस कारणले त्यस्तो भएको हो। र कृषिमा वैदेशिक लगानी होइन कि विदेशी प्रविधि चाहिँ हामीलाई चाहियो क्या। प्रविधि भयो भने त तपाईँले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु, अरूले गर्न सक्छ नि त। हामीलाई ज्ञान चाहिएको हो नि त। लगानी त अघि नै मैले भने कहाँबाट आउँछ भनेर आउँछ। र अर्को सरकारले पनि विभेद गर्न त भएन नि त। तपाईँ वैदेशिक लगानी सम्मेलन चाहिँ राज्यले गर्छ, होइन त।
हजुर।
अनि राज्यले गरेर के भन्छ भने तपाईँहरू चाहिँ हाम्रो देशमा आइदिनुहोस्, हामी तपाईँहरूलाई पूर्वाधार पनि दिन्छौँ, जमिन पनि दिन्छौँ, लोन पनि दिन्छौँ, सबै कुरो दिन्छौँ भन्छ, होइन त। तपाईँले अहिलेसम्म हाम्रो देशमा हाम्रो राज्यले स्वदेशी लगानी सम्मेलन गरेको छ त? हामी उद्योगीहरूलाई ल स्वदेशी लगानी सम्मेलन गरेर ल तपाईँहरूलाई हामी चाहिँ पूर्वाधार बनाइदिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर केही मात्र थोरै सुविधा हामीलाई गरिदिन हामी नै गर्छौँ त, होइन।
छैन।
साथीहरू अहिले पनि लगानी गर्न तत्पर हुनुहुन्छ त, होइन। डेरी सेक्टरमै मात्र कुरा गर्नुहुन्छ भने निजी डेरी उद्योगीहरूको 45 अर्बभन्दा बढी त लगानी भइसकेको छ त। यो त राज्यले यस्तो अवस्थामा जुन वातावरणै छैन। अहिले पनि तपाईँ भन्नुहोस्, एउटा उद्योग तपाईँले काहीँ लगाउनु पर्यो भने यति धेरै ठाउँमा तपाईँ आबद्धता जनाउनुपर्छ कि तपाईँलाई त्यो अफिसियल काम गर्दै एउटा मान्छे छुट्टै राख्नुपर्छ, झन्झटिलो छ।
झन्झटिलो छ निकै। हजुर।
कम्पनीमा जानु पर्यो, उद्योगमा जानु पर्यो, खाद्यमा जानु पर्यो, नगरपालिकामा जानु पर्यो, होइन, उद्योगमा जानु पर्यो, प्यानमा जानु पर्यो, भ्याटमा जानु पर्यो।
हजुर।
अनि सबै ज्ञान पनि यति कम्प्लिकेटेड छ कि बहुत गाह्रो छ हेर्नुहोस्, होइन। त्यो त राज्यले सुविधा दिएको छैन नि त, होइन। अनि हामीलाई चाहिँ अहिले भन्नुहोस्, एउटा उद्योग लगाउनुभन्दा जमिन किन्नलाई चाहिँ महँगो परिसक्यो, होइन। राज्यले ल 50 वर्ष लिजमा चाहिँ जमिन हामीलाई दिने हो भने त हामी त उद्योग त अरू थप आउँछ नि त, चाहे डेरी होस् चाहे अरू कुनै पनि उद्योग होस्। भएका उद्योगहरू किन बन्द हुँदै गएका त भन्दाखेरि त्यो राज्यले दिने सुविधाहरू दिन नसकेर नदिएर बन्द भएको त हो नि, होइन त।
हजुर।
अहिले पनि हेर्नुहोस्, राज्य त उद्योग मैत्री त छैन नि त। म उदाहरण तपाईँलाई दिन्छु, होइन, आयातित जुन फिनिस प्रोडक्ट छ त्यसमा चाहिँ भन्सार दर रेट अत्यन्त कम छ, हेर्नुहोस्, आयातित फिनिस प्रोडक्ट।
आहा। हजुर।
अनि जुन हाम्रो देशमा चाहिँ उद्योग कल कारखानाहरू छन्, र मेटेरियल र कति प्याकेजिङ सामानहरू त हामीले बाहिरबाट ल्याउनुपर्छ नि त।
हजुर।
त्यो र मेटेरियल र प्याकेजिङ सामानको भन्सार दर रेट चाहिँ 35-40% छ क्या।
हजुर।
यदि उद्योग मैत्री हुँदो हो भने फिनिस प्रोडक्ट चाहिँ भन्सार दर रेट माथि बनाएर त्यो चाहिँ हाम्रो प्याकेजिङ र र मेटेरियलहरूको चाहिँ भन्सार दर रेट कम बनाएर हामीलाई सुविधा दिनु पर्थ्यो नि त, होइन। अनि पो हामी त आयातित सामानहरूसँग प्रतिस्पर्धा गर्न सक्थ्यौँ त। त्यो त छैन गरेको राज्यले, किनभने उद्योग मैत्री नै छैन। राज्यलाई के छ भने जसरी हुन्छ ट्रेडिङ गर्ने, त्यो ट्रेडिङ गरेर त्यहाँबाट चाहिँ ट्याक्स उठाएर राज्य चलाउने, सर्ट टर्म भिजन भयो कि।
ट्याक्स उठाउने चलाउने। हजुर।
अब सर्ट टर्म भिजनले त राज्य अगाडि बढ्दैन, बढ्छ त। आज एक दिन त म मागेर नै खान सक्छु नि त, अथवा अरू कुरा केही गर्न सक्छु नि, ज्ञान पनि म कसैसँग लिएर एकछिन सोधेर गर्न सकौँला, तर लङ टर्म त मैले गर्दाखेरि त म त आफै केही गर्नु पऱ्यो नि त, होइन, अथवा हजुरले केही गर्नु पऱ्यो नि।
आहा। पक्कै पनि।
भनेपछि यसरी हामी गइएन।
आहा।
अब आजको दिनमा हेर्नुहोस्, डेरी सेक्टरको 70 वर्षको इतिहास छ नेपालमा डेरी सेक्टरको, खोइ त त्यो हुँदाहुँदैको राष्ट्रिय दुग्ध विकास बोर्ड शुद्ध चाहिँ अस्ति खारेज गर्न लगाएर हामी नै लड्नु पऱ्यो, होइन त।
आहा।
सारा लडेर राष्ट्रिय दुग्ध विकास बोर्ड बचाऊ, यो चाहिन्छ, इन्डियामा चाहिँ एनइडिबी त्यत्रो छ, त्यसले त्यत्रो गरेको छ, होइन, सारा चलाएर देशै हल्लाउँछ त्यो इन्डियाको एनइडिबीले।
आहा।
तर हाम्रो देशमा चाहिँ भएको एउटा राष्ट्रिय दुग्ध विकास बोर्ड पनि खारेज गरेर आम किसानहरू र डेरी सेक्टरै झन्डै तहस नहस बनाइदिइसकेको थियो, होइन।
भएकोलाई पनि। हजुर।
यस्तो खालको भिजन भइसकेपछि यो कसरी अगाडि बढाउने त, गाह्रो छ हेर्नुहोस्, होइन।
हजुर।
अहिले कहिलेकाहीँ हामी अब डेरी उद्योग लगाइयो अथवा म उद्योग वाणिज्य महासङ्घको त्यो कृषि उद्यम केन्द्रमा पनि म त्यहाँ छु, होइन।
हजुर।
अनि साथीहरूसँग यसो कुरा सुन्यो, उहाँहरूको कुरा सुन्यो भने यो उद्योग कल कारखाना लगाएर चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो गल्ती गरिएछ, यो गर्न नहुने रहेछ, हामी पनि ट्रेडिङ व्यवसाय गर्नुपर्दो रहेछ भन्नुहुन्छ कि सबै साथीहरूले, त्यो झन्झट देखेर के होइन।
हजुर हजुर
अनि राज्यले त कुनै कुराको छैन त। जस्तै आज डेरी सेक्टरमा समस्याको यत्रो दिन भयो नि त होइन, यी सबै तमाम उपायहरू त हामीले बताइरहेको छौँ नि त।
हजुर
खास त राज्यले हामीलाई बोलाएर तिमीहरूलाई अप्ठ्यारो पर्यो होइन, तिमीहरूलाई यो यो कुराहरू चाहिँ हामी सहजीकरण गरिदिन्छौँ भन्नु पर्थ्यो नि त होइन र, पर्थ्यो नि। जस्तै केही अप्ठ्यारो पनि छैन राज्यलाई। हामीले के भनेको भने हामी सबैले लोन त लिएका छौँ नि, लोन लिँदाखेरि हाम्रो त पर्सेन्टेज त राज्यले के गर्छ भने 70% लोन दिएको होला, 60 होला अथवा 50 होला, 40% होला नि त, अथवा कसैले तिर्दै गएर कसैको चाहिँ 20% बाँकी होला, कसैको 30 होला नि त।
हजुर
त्यही कोल्याक्टरलाई मानेर त्यो ल 100% पनि गर्नु परेन अरे, 80% 90% गरेर हामीलाई अलिकति मात्र थपिदियो भने पनि त हामी त किसानको पैसा तिर्न साथीहरूले सक्थ्यो नि त होइन र, होइन।
हजुर
अनि अरू विभिन्न माध्यमहरू छ नि त, लोनै दिने त हो नि, कोल्याक्टर भनेर जग्गै चाहिएन नि त बाबा। यदि राज्य स्ट्रङ हुने हो भने त तपाईँको नागरिकता राखेर विदेशमा लोन पाइन्छ त, पासपोर्ट राखेर पाइन्छ होइन र। हामी कहाँ त्यो कुरा गर्न सकिएन त। मैले भोलि पैसा तिरेन भने मलाई सबै कुराबाट बन्देज गरे भइहाल्यो नि त। अब यहाँ अहिले हेर्नुहोस् होइन, म त कहिलेकाहीँ कस्तो लाग्छ भने सहकारीको कुरा गर्नुहोस्, सहकारीमा पैसा फिर्ता गर्न नसकेर सञ्चालकहरू भागाभाग गर्नु परेको छ बिचरा।
हजुर
उनीहरूको के होला, एउटा दुइटाले केही बदमासी गरेर, सबैले बदमासी गरेको छ त। अनि लोन लाने मान्छेलाई तिर्ने कुरामा राज्यले कडाइ नगरिदिने होइन, अनि यताबाट चाहिँ पैसा फिर्ता गर भनेपछि त्यो कसरी फिर्ता गर्छ त, गर्न सक्छ? सक्दैन नि त। त्यस कारणले त्यसलाई धेरै ठुलो कुरै चाहिँदैन कि, राज्यले सानो मात्र कुरा गर्दै हुन्छ, बाँध दिने कि।
नियमले बाँधिदिन सक्नु पर्यो। हजुर
लोन लाने मान्छेलाई यदि नतिर्ने हो भने तपाईँको पासपोर्ट होइन त्यसलाई क्यान्सल गराउने, अरू सिफारिसहरू नदिने, नागरिकता, विभिन्न कुराहरू छ नि त, विदेश जान रोकिदिने, यति गर्दै हुँदैन, पैसा आफै तिर्न आउँछ त मान्छे। ल ठिक छ, पैसा भएन भने त त्यसको उपायहरू छ नि त। नहुने साँच्चै अप्ठ्यारो पर्नेलाई त फेरि राज्यले स्टडी गरेर उसले अरू बदमासी गरेको छैन, साँच्चै ऊ समस्यामा परेको भने त त्यसलाई सहकारीलाई नै सर्टन पर्सेन्टेज मिना गर्न लाउने हो कि अथवा राज्यले दिने हो कि अथवा अरू केही कुराहरू छन् त, गर्न सकिन्छ नि। त्यस कारणले यहाँ के छ भने नीति नियमले बान्नुभन्दा पनि जसलाई जे लड चल्छ नि अथवा जसलाई जे आउँछ दिमागमा त्यो गर्ने कुराले चाहिँ हाम्रो समग्र सबै कुराहरू बिग्रिए के। त्यस्तो गरिनु हुँदैन।
हजुर
तपाईँलाई डेरी सेक्टरमा केही कुराहरूको समस्या छ अथवा केही नयाँ कुरा गर्ने हो भने त हामी 20 वर्षदेखि यहाँ लागेका छौँ नि त, हामीभन्दा धेरै अग्रज अरू साथीहरू छन् नि त।
हजुर
त्यो सेक्टरमा लाग्ने र त्यो विषयमा ज्ञान भएको मान्छेहरूलाई बोलाएर उहाँहरूसँग छलफल गरेर अनि गर्ने हो भने त केही न केही उपाय निक्लिन्छ नि त होइन र। अब सञ्चार क्षेत्रको चाहिँ केही कुरा गर्नु पर्यो भने मलाई के थाहा त, मलाई थाहा छैन त, त्यो तपाईँहरूलाई थाहा छ नि त। तपाईँहरू जस्तो अथवा तपाईँहरू सिनियर अथवा यो सेक्टरमा लाग्ने मान्छेहरूलाई बसेर चाहिँ कुरा गर्नु पऱ्यो नि त होइन। अब यहाँ यसो हेऱ्यो तपाईँको हेर्नुहोस्, अब बजेटको बेला आयो नि त होइन, तपाईँको सारा छलफल गरिन्छ, दुनियाँ गरिन्छ, हामीसँग सुझाव मागिन्छ, सबै कुरा मागिन्छ। एउटा कुनै होइन मन्त्रालयको शाखा अधिकृतलाई जे मोड चल्छ, जे लाग्छ त्यो कुरामा बजेट हालिन्छ, त्यो कुरा अनुसारको हुन्छ,
बजेट बनाउने बेलामा सुनिँदैन।
सुनिँदैन। अनि कसरी हुन्छ त? हुँदैन नि त होइन। त्यसले गर्दाखेरि अनि कृषि सेक्टर हेर्नुभयो भने बजेट कति कम छ त, लगभग होइन वान डिजिटमा होइन कति 10% कि 12% जम्मा होइन त टोटल बजेटको होइन।
हजुर
त त्यति बजेटले हुन्छ त।
तर पछिल्लो समय त बढाएको नै अवस्था छ।
बढाए पनि त यसको त विभिन्न सेक्टरमा त जति दिनुपर्ने हो त्यति त छैन नि त।
हजुर उत्साहित बनाउने गरेर बजेट आउन सकेन।
यदि बनाउने गरी होइन, जस्तै यदि साँच्चै राज्यले चाहिँ विकास गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण सेक्टर भनेको कृषि सेक्टर हो।
हजुर
किन हो भने तपाईँको जति पनि बाहिरबाट आयात भइरहेको छ त कृषि सेक्टरको भन्दा बाहिर त अरू कुरा त आयात हुँदैन नि त। तपाईँलाई यो टेलिभिजन अरू लग्जरियस कुराहरू गाडी छोडिदिनुहोस् एकछिनको लागि, यो नल्याए पनि हुन्छ नि त। गाडी तपाईँले सामान्य भएका गाडीहरू मर्मत गरेर चढे पनि हुन्छ नि त। कसैको व्यक्ति विशेष एउटा दुइटाको व्यवसाय जाने हो, त्यहाँ धेरैको जाँदैन नि त। तर कृषि सेक्टरमा तपाईँले आयात गर्दाखेरि कति चाहिँ बजेट बाहिर गएको छ त। अब हामीले पटक पटक भनेको कुरा के हो भने जे कुरा हामी निर्यात गर्न सक्छौँ त्यसमा थप लगानी गरोस् राज्यले र निर्यात गरौँ हामी।
हजुर
र निर्यात पनि यस्तो कुरा गरौँ कि जुन कुरा अरू देशमा उत्पादन हुँदैन, जुन कुरा अरू देशले बनाएको छैन, जुन कुरा हाम्रो मौलिक उत्पादन छ, त्यस्तो त्यस्तो कुराहरूमा गरौँ न। जस्तै उदाहरणको लागि जडीबुटीमा हामी लगानी गरौँ, राज्यले निर्यात गर्न सक्छ नि त, त्यो अरू देशले कम्पिटिसन गर्न सक्दैन, त्यो हाम्रो मूल्य हुन्छ होइन त। जस्तै छुर्पीको कुरा भनौँ डेरी सेक्टरको होइन, त्यो अरू देशले गरेको छैन, हाम्रो देशको मौलिक उत्पादन हो नि त, त्यो हामीले बाहिर पठाउँदाखेरि हामीलाई मुनाफा हुन्छ। तर हामी दही दुध अरू कुरामा हामी अरू देशहरू धेरै अगाडि गइसके, अब हामी त्यहाँ पुग्न सक्दैनौँ, धेरै वर्ष लाग्छ, त्यसमा अहिले हामी निर्यात गर्नेतिर नजाउँ।
हजुर।
जस्तै अब हाइड्रोको कुरा गरौँ, बिजुलीको होइन, अब यो चाहिँ बाहिर निर्यात गर्न सकिने कुरा भयो नि त। अब त्यो सँगै अब सोलरको कुरा गर्ने हो भने हामी धेरै पछाडि हुन्छौँ, किनभने अरू देश त्योभन्दा धेरै एडभान्स गइसक्यो होइन।
अगाडि गएछ। हजुर हजुर।
अब
जस्तो यो दुग्धजन्य पदार्थ बङ्गलादेशसँग चाहिँ एउटा सम्भावित बजार भयो भनेर पहिचान गऱ्यौँ हामीले होइन, त्यसको लागि पहल पनि थालेका छौँ।
हजुर,
बङ्गलादेश बाहेकका अरू अन्य मुलुकमा चाहिँ केही प्रयास भएको छ कि छैन पहल निर्यातको लागि?
जस्तै श्रीलङ्का पनि हामी गएर आयौँ, श्रीलङ्कामा पनि सम्भावना छ होइन, तर त्यसमा राज्यले अलिकति इनिसिएसन लिएर सहयोग गर्नुपर्छ।
हजुर हजुर।
जस्तै त्यो चाहिँ कस्तो भने अलिक लङ टर्म भिजनमा जानु पऱ्यो, एउटा त लागत घटाउनु पऱ्यो, अनि अर्को कुरा हाम्रो देशमा केही चाहिँ अब यो पशु डिजिजहरू छ क्या होइन, अनि त्यो डिजिजहरू उन्मूलन नभइकन चाहिँ कतिपय देशहरूले त्यो सामानहरू त्यहाँ नलाने कुराहरू छन्।
हजुर हजुर
यो चाहिँ अलिक ठुलो होइन राष्ट्रिय इस्यु पनि हो, यो सबै कुरा जानकार पनि हुनुहुन्छ।
हजुर
यो निर्मूल गराउनतिर लाग्नु पऱ्यो हामी, अथवा सबैतिर सकिँदैन भने एउटा जोनलाई बनाउन त हामी होइन, त्यसरी हामी जान सक्छौँ।
हजुर।
र समग्र रूपमा भन्ने हो भने राज्य संवेदनशील चाहिँ एकजना मान्छे व्यक्ति विशेष भएर हुँदैन, त्यो टिम अथवा त्योसँग सम्बन्धित अथवा सबैजना चाहिँ सकारात्मक हुनु पर्यो होइन।
अह
जस्तै हामी कहाँ त त्यो त देखिँदैन हेर्नुहोस् होइन।
हजुर अह
अब कसैलाई चाहिँ ट्रेडिङ गरेर नै चाहिँ राज्य बन्छ भन्ने लाग्छ भने त्यो चाहिँ बहुत गलत हो। अहिलेसम्म कुनै पनि देश चाहिँ ट्रेडिङ मात्र गरेर उम्लाएको देश छैन, छैन नि त होइन। मरुभूमिका देशहरू छोडिदिउँ होइन, त्यहाँ त अब तैपनि मरुभूमिकै कुरा गर्दाखेरि म दुबई गएको थिएँ, मैले त्यो दुबईमा देख्दाखेरि हाम्रोमा त हरेक ठाउँमा खोला नाला जताततै छ नि त पानी, इभन खन्दा पनि पानी आउँछ हरेक होइन, हामीलाई सिँचाइ गर्न केही गाह्रो होइन नि।
हजुर हो हजुर
त्यहाँ तपाईँको हेर्नुहोस् करोडौँ बोट बिरुवाहरूमा इन्डिभिजुअल चाहिँ पाइप लगाएर इरिगेसन गराएको छ, हेर्नुहोस् सिँचाइ गराएको छ, हेर्नुहोस् त्यो मरुभूमिमा बोट बिरुवाहरू उमारेको छ भने हाम्रो त्यस्तो स्वर्गको टुक्रा हो त तपाईँको।
अह
हेर्नुहोस् अहिले तपाईँले उ यहाँ बाहिर खनेर साग रोप्नुभयो भने 10 दिनमा साग खानुहुन्छ होइन, तपाईँले जे लगाउनुहुन्छ त्यो फल्छ नि त।
हजुर हजुर।
ती त्यस्तो देशहरू त छैनन्।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ।
हजुर
नेपाल डेरी एसोसिएसनले केही साता अगाडि मात्रै रजत जयन्ती मनायो होइन।
हजुर
यो पेरिफेरीमै फेरि यता किसानहरू चाहिँ एकदम निराश भएको अवस्था छ, आफ्नो उत्पादनले मूल्य नपाएको अवस्था छ र सँगसँगै बिमा गरे बापतको रकम पनि उनीहरूले पशु बिमा होस् अथवा अन्य कृषि क्षेत्रमा गरेको बिमा होस्, यो बिमा पनि सरकारबाट अहिले भुक्तानी पाउन नसकेको अवस्था छ।
हजुर हजुर
तमाम निराशाका बीच किसानहरूको यो निराशा छँदैछ। डेरी एसोसिएसनले यसलाई चिर्नको लागि चाहिँ के कस्ता बुँदागत रूपमा भन्दा कस्तो किसिमको पहल कदमीहरू लिएको छ?
हजुर। यो एकदमै सान्दर्भिक कुरा हो। हामीले 25 वर्ष मनाइरहँदाखेरि हामीले किसानको पक्षमा के काम गऱ्यौँ त, उद्योगीको पक्षमा हामीले के काम गऱ्यौँ त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर
र यो 25 वर्षको अन्तरालमा हामीले धेरै मुख्य मुख्य कामहरूको विषय उठान गरेका छौँ हामीले, किनभने हामी कार्यान्वयन पक्ष त होइन, हामी सुझाव दिने निकाय हौँ होइन, अथवा कुनै सेक्टरमा केही भयो भने त्यो विषय उठान गर्ने कुराहरूमा जस्तै तपाईँको अहिले राष्ट्रिय दुग्ध विकास बोर्डले चाहिँ लोगोको अवधारणा लिएर आएको छ।
हजुर होइन।
दुध तथा दुग्ध पदार्थ ढुवानी गर्दाखेरि चाहिँ निर्बाध रूपमा चाहिँ सबै ठाउँमा जस्तोसुकै बन्द हडतालमा पनि जानुपर्छ, त्यो कुरा नेपाल डेरी एसोसिएसनले हिजोको दिनमा उठान गरेको विषय हो।
हजुर हजुर।
यो विद्यालयमा चाहिँ होइन दुधहरू खुवाउनुपर्छ, यो अभियान सुरु गर्नुपर्छ भनेर नेपाल डेरी एसोसिएसनले विगत 9 वर्षदेखि विद्यालय दुध दिवस भनेर, विश्व विद्यालय दुध दिवस भनेर मनाउने गरेको छ। त्यो अभियान हामीले सुरु गरे हो। र कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ हामी अरू पानसमा दियो बाल्ने अरू कुरा हाम्रो आफ्नो ठाउँमा छ, तर बालबालिकालाई दुध खुवाएर चाहिँ त्यो कार्यक्रम सुरु गर्नुपर्छ भनेर हामीले सुरु गरे हो। आज जहाँ जहाँ तपाईँले मही अभियान देख्नुहुन्छ कोल्ड ड्रिङ्क्सको ठाउँमा, त्यो हामीले सुरु गरे हो।
हजुर।
आर्मी, पुलिस, सशस्त्र सबैलाई चाहिँ ठाउँमा चाहिँ अनिवार्य दुध तथा दुग्ध पदार्थ सेवन गराउन सक्यो भने त्यहाँ उपभोग बढी हुनसक्छ भनेर त्यसको विषय उठान पनि हामीले गरे हो।
उहुँ,
र बिमाको कुरा जुन भन्नुभयो, यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। जब जब सङ्कट आउँछ, जब जब चाहिँ रोग अरू कुराहरू होइन यस्तो केही कुराहरू आउँछ, त्यति बेला चाहिँ बिमाले खुट्टा छोडिदिन्छ जुन बेला साथ चाहिन्थ्यो।
हजुर
त्यो विषयमा पनि हामीले धेरै पटक धेरै ठाउँमा कुरा उठाएका छौँ र त्यो कुरा गरिनु हुँदैन। राज्यले त्यो कुरालाई सब्सिडी दिएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो किसानको चाहिँ त्यो दुःख मर्म बुझिदिएर त्यो आफ्नो गोठबाट मरेको गाईको चाहिँ पुनः अर्को गाई ल्याउनको लागि त उसले चाहिँ राज्यबाट केही न केही पाउनु पर्यो।
हजुर।
त्यो कुराको हामीले उठान गरेका छौँ।
पाउनु पर्यो। हजुर
र हामीले चाहिँ जब जब डेरी सेक्टरमा कुनै पनि समस्याहरू आउँछन् अथवा केही कुराहरू आउँछ, त्यो विषयमा हामी एउटा खम्बा बनेर हामी जहिले पनि उभिने गरेका छौँ र त्यो विषयमा हामीले त्यो विषयको उठान गर्ने गरेका छौँ र हाम्रो काम पनि त्यही नै हो होइन।
हजुर हजुर
यसलाई चाहिँ नीति नियमको विषयमा अथवा अरू विषयमा होइन हामीले खबरदारी गर्ने गरेका छौँ राज्यलाई होइन। अनि आफूले जानेको सिकेको अनुभवबाट प्राप्त कुराहरू चाहिँ हामीले सम्बन्धित निकायमा त्यो दिने गर्छौँ।
हजुर हजुर
र अब राज्यले साँच्चै यो डेरी सेक्टरलाई बचाउने हो र यो अहिले चाहिँ बढी भएको दुधलाई व्यवस्थापन गर्ने कुरामा नेपाल डेरी एसोसिएसनले अहिले एउटा नयाँ सोच लिएर आएको छ। त्यो सोच भनेको के हो भने अब हामीले चाहिँ यति बेलै हो हामीले गुणस्तरमा मेन्टेन गर्ने पनि होइन। दुध नपुगेको बेलामा हामी गुणस्तरमा मेन्टेन गर्न सक्दैनौँ होइन। त्यसलाई चाहिँ दुध अहिले भएको बेला चाहिँ अब के गर्नु पर्यो भने दुई देशभरि नै हामीले दुवै टाइम बिहान र बेलुका दुई टाइम दुध कलेक्सन गर्नु पर्यो र राज्यले मापदण्ड बनाएको अनुसार 8 SNF भन्छौँ क्या हामी चाहिँ, त्यो अनिवार्य पुगेको दुध हामीले ल्याउनु पर्यो।
हजुर
र जुन लिटर अनुदान दिने जुन कुरा छ त्यसलाई लिटरमा होइन, त्यसलाई चाहिँ गुणस्तरमा अनुदान दिनु पर्यो।
हजुर
र त्यसो गर्न सक्यो भने चाहिँ अटोमेटिकली यो दुधको भोल्युम चाहिँ घट्छ र हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। यो कुरामा अब हामी सरकारवाला निकायहरूलाई सँगै राखेर र जसरी हुन्छ हामी सबैजना लागेर उपभोग बढाउनेतिर हामी लागौँ र यसमा सबैले सहयोग पनि गरिदिनु पर्यो।
हजुर हजुर
जस्तै नेपाल डेरी एसोसिएसनले के गर्यो भने दसैँ तिहार होइन अरू बेला पनि सायद तपाईँ पनि कुनै कार्यक्रममा जानुभएको बेला हामीले त्यसलाई घिउ उपहारहरू दिने, पहिला हामी अरू प्रमाणपत्र, अरू टोकन अफ लभ, अरू विभिन्न कुराहरू दिन्थ्यौँ भने अहिले हामी दुध तथा दुग्ध पदार्थहरू नै उपहार दिन्छौँ।
हजुर
जस्तै दसैँ तिहारमा हामी जाँदाखेरि पनि हामीले आह्वान नै गऱ्यौँ होइन, सबैलाई चाहिँ दुध तथा दुग्ध पदार्थ नै कोसेलीको रूपमा चाहिँ अब घिउ, पुष्टकारी होइन, गुदपाक र छुर्पी यी कुराहरू चाहिँ कोसेलीको रूपमा लिएर जानुहोस् भनेर हामीले भन्यौँ।
हजुर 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 हजुर
सहकारीमा चाहिँ हामी पहिला पहिला चाहिँ अब भत्ताको रूपमा हामी साथीहरूले दिनुहुन्थ्यो भने अहिले चाहिँ हामी दुध के घिउ होइन अथवा खुवा अरू कुराहरू चाहिँ हामीले त्यति बेला यातायात बाबत दिने रकमको ठाउँमा चाहिँ हामीले ती कुराहरू दिन सुरुवात गऱ्यौँ।
हजुर
र यस्ता यावत कुराहरू जस्तै खाजाहरूमा विभिन्न हामीले गर्ने कार्यक्रममा दुध तथा दुग्ध पदार्थ नै हामीले दिने गऱ्यौँ।
हजुर
ठाउँ ठाउँमा हामी मेलाहरूमा चाहिँ अहिले मही लगाएर खुवाइरहेका छौँ, लाइभ हामीले चाहिँ खुवा बनाएर हामीले खुवाइरहेका छौँ होइन। यसरी नै हामीले सुरु गर्ने हो।
हजुर।
र नेपाल डेरी एसोसिएसनले उपभोग बढाउनु पर्यो र जनचेतना गर्नु पर्यो, चिन्तित छ।
कसरी हुन्छ दुग्धजन्य पदार्थको उपभोग र खपत बढाउन एसोसिएसन चिन्तित छ। हजुर
अनि किनभने फेरि अरू यो दुध भनेको चाहिँ यस्तो चिज हो कि यो पूर्ण खाद्य पदार्थ हो क्या। तपाईँले दुध मात्र खाएर पनि तपाईँले शरीरलाई पाउनुपर्ने जति पनि होइन तत्त्वहरू छ सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ।
हजुर
त्यस कारणले दुध खाँदाखेरि बेफाइदा कतै छैन।
हजुर
अहिले पनि तपाईँ डक्टरकोमा जानुभयो भने डक्टरले अरू कति कुराहरू खानालाई नखानुहोस् भन्छ भने एक ग्लास दुध चाहिँ खानु भन्छ नि त। त्यस कारणले यी कुराहरू छन् र यसलाई अझ बढी सशक्त रूपमा बनाएर हामी जानु पर्यो।
हस्
र तपाईँहरूले जुन एउटा साथ सहयोग जुन मिडिया कर्मीहरूले दिनुभएको छ त्यसको लागि नेपाल डेरी एसोसिएसन अन्तर्मनले नै तपाईँहरूलाई धन्यवाद दिन्छ।
हस्
र आउँदा दिनहरूमा पनि आम किसानको पक्षमा, यो नेपाल डेरी एसोसिएसनको पक्षमा भने दुग्ध क्षेत्रको पक्षमा, समग्र देशको कृषि सेक्टरको पक्षमा तपाईँहरू उभिनु भएको छ। तपाईँहरूलाई विशेष धन्यवाद।
हस् हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले विशेष गरी किसानहरूले दुधको भुक्तानी नपाएको अवस्था र यो बीचमा नेपाल डेरी एसोसिएसनले लिएको कदमीको विषयमा डेरी एसोसिएसनका अध्यक्ष एवं उद्योग वाणिज्य महासङ्घ अन्तर्गत कृषि उद्यम केन्द्रका बोर्ड सदस्य रहनुभएका प्रल्हाद दाहालसँग संवाद गर्यौँ। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कर्पोरेट टकको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।